नमस्ते। शिक्षा विवेचना कार्यक्रममा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। गणित विषय अध्ययन अध्यापनसँग सम्बन्धित सङ्घ संस्था र ती सङ्घ संस्थाका प्रतिनिधिहरू अहिले आन्दोलनमा हुनुहुन्छ। नेपाल सरकारले राष्ट्रिय पाठ्यक्रम प्रारूप तयार गर्दा कक्षा 11 र 12बाट गणित विषयलाई हटायो भन्ने उहाँहरूको आरोप छ। अहिले यो गणित विषय किन आवश्यक छ त? राष्ट्रिय पाठ्यक्रम प्रारूपबाट यो किन हटाइयो? गणित विषय किन आवश्यक छ? गणित अध्ययन अध्यापनसँग सम्बन्धित सङ्घ संस्था र तिनका प्रतिनिधिहरू आन्दोलनमा किन हुनुहुन्छ भन्ने विषयमा आज हामी छलफल गर्दैछौँ। त्रिभुवन विश्वविद्यालयको गणित शिक्षा विभागका प्रमुख प्राध्यापक डाक्टर वेदराज आचार्यसँग। आचार्य सर, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
यहाँहरू त अहिले आन्दोलनमा हुनुहुन्छ।
हजुर।
गणित विषयको पठन पाठन गर्ने कार्यमा संलग्न हुनुभएका विभिन्न सङ्घ संस्था अहिले आन्दोलनमा छन्।
हजुर।
यो आन्दोलनमा आउनुको कारण चाहिँ के हो?
धन्यवाद। सरले जुन जिज्ञासा राख्नुभयो यसको लागि धेरै धेरै धन्यवाद। वास्तवमा अहिलेको यो आन्दोलन, अहिलेको यो मुद्दा, अहिलेको यो इस्यु, हाम्रो पहिले हाम्रो म्याथमेटिक्स कस्तो थियो, बिचमा कस्तो किसिमको स्थितिमा आयौँ र अहिले के भइरहेको छ, यो तिनवटा पाटालाई नहेरिकन एउटा मात्र प्रश्नको उत्तर दिँदा अपुरो हुनसक्छ। त्यसैले सबभन्दा पहिले हामी योभन्दा अगाडिको पाठ्यक्रममा साइन्स पढ्ने विद्यार्थीहरूले एउटा 100 पूर्णाङ्कको साइन्स सेकेन्ड चाहिँ इयरमा गइसकेपछि 100 पूर्णाङ्कको चाहिँ बायोलोजी विषय लिएर पढेका विद्यार्थीहरूले 100 पूर्णाङ्कको चाहिँ म्याथमेटिक्स पढ्न पाउने उनीहरूले चाहेको खण्डमा र त्यो उनीहरूको क्रेडिटमा काउन्ट हुने र पछि उहाँहरू इन्जिनियरतिर पढ्न जान चाहेको खण्डमा त्यसले ढोका खोल्ने स्थिति थियो। तर अहिले त्यो स्थिति बन्द भएको, बायोलोजी पढ्ने विद्यार्थीहरूले त्यो 100 पूर्णाङ्कको उनीहरूले चाहे पनि म्याथमेटिक्स पढ्न नपाउने स्थिति रहेको भन्ने जनगुनासो पनि भएको, विद्यार्थीहरूको पनि त्यो चाहिँ गुनासो रहेको र हामीहरूलाई पनि त्यो फिलिङ भएको एउटा अहिलेको आन्दोलन अथवा आन्दोलनै नभनौँ, एउटा इस्यु, यो एउटा इस्यु यो हो भने अर्को इस्यु चाहिँ संसारमा हामीले भनिसक्यौँ, अघि पनि भन्यौँ, यो माध्यमिक तहसम्म योभन्दा अगाडि पनि म्याथमेटिक्स कम्पलसरी नै थियो। त्यसलाई हामीले 10 कक्षासम्म ल्याएका थियौँ। तर अहिले स्कुल एजुकेसन भनेको 12 कक्षासम्म छ। त्यसैले त्यो 12 कक्षासम्म म्याथमेटिक्स चाहिँ कम्पलसरी हुनुपर्ने र त्यो कम्पलसरी पनि कस्तो हुनुपर्ने भन्दा मेरो आफ्नो भिजन, मेरो एज अ चाहिँ एजुकेसनल चाहिँ को एजुकेसन डिपार्टमेन्टको चाहिँ प्रोफेसर भएको नाताले पनि त्यो अहिलेको जस्तो त्यो कन्टेन्ट ट्रान्समिटर स्टुडेन्ट बनाउने म्याथमेटिक्स होइन, त्यो जीवन र जगतलाई कनेक्सन गराउने, हाम्रा कल्चरल आर्टिफ्याक्टहरू अब चाहिँ लाई इन्टिग्रेटेड गर्ने, उनीहरूलाई प्रयोग गर्ने, उनीहरूलाई ती मेटेरियलहरूलाई प्रयोग गरेर हाम्रो क्लासरुममा विद्यार्थीहरूलाई पढाउन सकिने र डेली लाइफसँग इन्टिग्रेटेड गर्न सक्ने म्याथमेटिक्स चाहिँ हामीले राखौँ, जुन mathematics education for all भनेर युनेस्कोले आफ्नो अब्जेक्टिभमा राखेको छ। त्यो अब्जेक्टिभ पुरा गराउनको लागि पनि एउटा बेसिक टाइपको, एप्लाइड टाइपको 11 र 12 कक्षामा म्याथमेटिक्स चाहिँ राख्नुपर्छ भनेका हौँ। र अर्को चाहिँ यो चाहिँ हस्, हस्।
सरलाई मैले यहाँ रोकेँ। हामीले चाहिँ 11 12मा गणित विषय राख्नुपर्छ भनेर भन्नुभएको छ, भनेका हौँ भनेर भनिराख्नु भन्दाखेरि त्यो प्रारूपले के भन्छ भन्दा कक्षा 11 र 12मा गणित विषय ऐच्छिक छ, जसलाई आवश्यक छ उसले लिन चाहन्छ भन्ने विषय राखेको अवस्थामा पनि तपाईँहरूको यो कम्पलसरी अनिवार्य किन, तपाईँहरूले किन यो माग राख्नु भएको छ?
हजुर। अब यसमा दुईवटा कुरा भए। बायोलोजी लिन पाउने ल्याएका विद्यार्थीले त त्यो म्याथमेटिक्स लिन पाउने भएनन्, त्यो चाहिँ
उनीहरूले ऐच्छिक लिन पाउँछ नि त एउटा।
त्यो क्रेडिट आउटमा काउन्ट हुँदैन। पहिले पाउँथे, अहिले ऐच्छिक पनि उनीहरूले पाउने भएनन्, एउटा चाहिँ मुख्य कारण। अर्को कारण के त भन्दाखेरि हामीले त्यो के 21st सेन्चुरीका लर्नरहरू अथवा चाहिँ विद्यार्थीहरू, स्कुल लेभलका विद्यार्थीहरूमा सर्टेन किसिमका स्किलहरू हुनुपर्छ भनेर इन्टरनेसनल्ली चाहिँ त्यो चाहिँ डकुमेन्टेड भएको छ, जुन चाहिँ क्रिएटिभिटी भन्छ एउटा, अर्को कोलाबोरेसन भनेर भन्छ, अर्को रेस्पोन्सिबिलिटी एन्ड एकाउन्टेबिलिटी भनेर भन्छ। हो, यी कुराहरू जुन युनेस्कोले चाहिँ लेखेको छ आफ्नो डकुमेन्टमा, ती कुरा प्राप्त गर्नको लागि पनि यो म्याथमेटिक्सलाई कम्पलसरी बनाउनुपर्छ। तर मैले फेरि पनि दोहोऱ्याउँछु, त्यो कम्पलसरी बनाउने नाममा विद्यार्थीलाई बोर हुने खालको, टिचरलाई चाहिँ बोर हुने खालको, हाम्रो कन्टेक्स्टभन्दा बाहिर गएर होइन, हाम्रो सिचुएसनभन्दा बाहिर गएर होइन, अब कन्टेन्ट चाहिँ घोक्ने, लामा लामा फर्मुलाहरू डिराइभ गर्ने जसको मिनिङ छैन, जो चाहिँ हाम्रो लाइफसँग कनेक्ट छैन, त्यस्तो किसिमको म्याथमेटिक्स नराखिकन एप्लाई किसिमको जीवन र जगतलाई उपयोगी हुने खालको म्याथमेटिक्स चाहिँ हामीले राख्नुपर्छ भन्ने कुरा हाम्रो यसमा इस्यु हो।
यो सरले भन्नुभयो यो चाहिँ विद्यार्थीलाई बोर नहुने, विद्यार्थीलाई बोझ नहुने खालको गणित राखौँ भनेर। हाम्रो कक्षा 10 को परीक्षाफल हेर्ने हो भने त्यसैमा गणित विषयमा विद्यार्थीहरू अनुत्तीर्ण भएको सङ्ख्या अधिकांश छ। सर, सामुदायिक विद्यालयहरूमा गणित विषय पढाउने शिक्षकहरूको अभाव छ। यो अवस्थामा कक्षा 10 सम्म त हामीले गणित जबरजस्ती राखिरहेका छौँ भने 11, 12मा पुग्दाखेरि उनीहरूलाई त्यो बोझ किन दिने थप? यसले बोझ त बढायो त, अनावश्यक बोझ थप्ने काममा तपाईँहरू किन लाग्नु भएको छ?
11, 12मा अब तपाईँले जुन म्याथमेटिक्समा विद्यार्थीहरू धेरै फेल भएका छन्, म यसमा सहमत छु। नेसनल एसेसमेन्टको रिपोर्ट हेर्ने हो, एचिभमेन्ट रिपोर्ट हेर्ने हो भने पनि म्याथमेटिक्सको एचिभमेन्ट 50% भन्दा तल नै देखिन्छ। तर यो तल देखिनुको कारण अब त्यो म्याथमेटिक्स हटाएर चाहिँ त्यसको समाधान हुन सक्दैन। मैले यो प्रसङ्गमा यो रुस र अमेरिकामा एउटा यही म्याथमेटिक्स सम्बन्धी नै एउटा चाहिँ बहस भएको थियो। त्यहाँ के थियो भन्दाखेरि रुसमा एउटा चाहिँ कन्टेन्ट चाहिँ ओरिएन्टेड, सब्जेक्ट ओरिएन्टेड विषयवस्तु राखिएको थियो, जहाँ म्याथमेटिक्स, साइन्स र टेक्नोलोजीलाई उनीहरूले बढी महत्त्व दिएका थिए भने अर्कोतिर अमेरिकामा त्यो चाइल्ड सेन्टर भनिन्थ्यो, म्याथमेटिक्स चाहिँ लाई चाहिँ अरू विषय सरह नै मान्यता दिएको थियो, स्पेसिफिक मान्यता दिएको थिएन। जसको कारणले गर्दा चाहिँ रुसले चाहिँ अन्तरिक्षमा स्पुतनिक 1 चाहिँ पठाउन सफल भयो। र त्यो भइसकेपछि अमेरिकामा अहिले हाम्रो देशमा आएको इस्यु जस्तै है, उनीहरूले किन हाम्रो म्याथमेटिक्स, हामी किन त्यो चाहिँ रुससँग कम्पिट गर्न सकेनौँ त होइन भनेर उनीहरूले बहस चलाए। अनि त्यहाँ एउटा चाहिँ मैले अहिले बिर्सेँ, त्यो एउटा त्यो चाहिँ ऊ पनि गठन भएको थियो समिति पनि होइन।
हजुर,
त्यो समितिले मैले यहाँ हेर्छु है त, त्यो समितिको नाम पनि मैले यहाँ टिपिआई जस्तो लाग्छ। अनि त्यसले चाहिँ National Commission on Excellence in Education भनेर एउटा कमिटी पनि गठन गरेको थियो है। त्यो कमिटीले चाहिँ त्यहाँको सबै स्थिति चाहिँ अवलोकन गरिसकेपछि त्यहाँको चाहिँ सेक्रेटरीलाई एउटा चिठी लेखेको छ। उसले के लेखेको छ भन्दाखेरि हाम्रो म्याथमेटिक्स चाहिँ अलिकता चाहिँ सही भएन है। उसले के भन्यो भन्दा अ नेसन एट रिस्क, यदि यस्तै किसिमको म्याथमेटिक्स राख्ने हो भने हाम्रो देशमा ठुलो रिस्क हुनेछ, त्यस कारणले त्यसलाई रिफर्म गर्नु जरुरी छ। कसले कुन म्याथमेटिक्स प्रयोग गरेको थियो?
होइन, अब मैले सरलाई रोकेँ। सरले चाहिँ इतिहासको कुरा लेख्नुभयो, अमेरिका र रुसको कुरा लेख्नुभयो, राम्रो उदाहरण दिनुभयो। तर हामी कहाँ म्याथको अहिले हुँदाहुँदै त हामी कहाँ राम्रो भएन त।
हजुर
गणित विषयमा कक्षा 10मा चाहिँ अधिकांश विद्यार्थीहरू अनुत्तीर्ण हुन्छन्।
हजुर
सरले नै भन्नुभयो राष्ट्रिय चाहिँ त्यो गुणस्तर मापन केन्द्रले, जुन चाहिँ शैक्षिक गुणस्तर मापन केन्द्रले गुणस्तरको मापन गर्छ, एसेसमेन्ट गर्छ, त्यसमा चाहिँ गणित विषयमै कमजोर भएको विद्यार्थीहरू आउँछन्। माथि गएपछि उनीहरू गणित पनि पढ्दैनन्, हो, बेस नै छैन, उनीहरू माथि गएर पढ्दैनन्। सरको त्रिभुवन विश्वविद्यालयमा पनि गणित पढ्ने विद्यार्थीहरूको सङ्ख्या न्यून छ। भएका जो पढिरहेछन् उनीहरूले पनि राम्ररी पढाइदिँदैनन्। यो सबै अवस्था हेर्दाखेरि गणित किन सबैलाई बोझिलो बनाउने त? गणित विषय हटाइदिँदा के फरक पर्छ? जसलाई इच्छा छ उसले त ऐच्छिक विषय पढ्न पाइराखेकै छ त।
अब यस्तो छ, यो म्याथ मैले अघि पनि जोड्दै थिएँ, हजुरले बिचमा काट्नुभयो होइन। त्यो म्याथमेटिक्सले के गर्छ भन्दा हामीले भोलि आना हाम्रा विद्यार्थी कहाँ लाने, हामी रिसर्च ओरिएन्टेडमा जाने कि अनि फेरि उही चाहिँ पुरानो किसिमको शिक्षा लिएर बेरोजगार उत्पादन गर्ने, त्यहाँ क्वेसन आउँछ। म्याथमेटिक्स चाहिँ, म्याथमेटिक्समा हामीले स्ट्याटिस्टिक पढाउँछौँ, जुन त्यो चाहिँ नेपाली पढ्ने विद्यार्थीलाई पनि उत्तिकै खाँचो हुन्छ, त्यो इङ्ग्लिस पढ्ने विद्यार्थीलाई पनि उत्तिकै खाँचो हुन्छ। मेरो आफ्नो एक्सपिरियन्स के छ भने त्यो इकोनोमिक्स पढ्ने, नेपाली पढ्ने, इङ्ग्लिस पढ्ने विद्यार्थीहरूले हामीलाई स्ट्याटिस्टिकको नआएर मैले यो रिसर्च गर्न सकेको छैन सर, मैले यो थेसिस कम्प्लिट गर्न सकिनँ, मैले स्ट्याटिस्टिकल टुलहरू प्रयोग गर्न सकिनँ, मैले मिन, मेडियन, स्ट्यान्डर्ड डेभिएसन जस्ता कुराहरू गर्न सकिनँ, त्यसकारण म चाहिँ अलिकता रिसर्च गर्न पछाडि परेँ भन्ने चाहिँ सरहरूको म्याडमहरूको त्यो किसिमको चाहिँ इन्टरप्रिटेसन सुनिन्छ।
हो, त्यो इन्टरप्रिटेसन किन आयो भन्दा उहाँ सर म्याडमहरू पहिला चाहिँ त्यो गणित विषय पढ्न गाह्रो भयो उहाँहरूलाई, उहाँहरूले पढ्नु भएन, पछि गएपछि उहाँ रिसर्च फिल्डमा लाग्नुभयो, चाहेको बाटोभन्दा उहाँ गलत फिल्डमा लागेपछि उहाँहरूलाई गाह्रो त हुन्छ नि त।
हजुर हजुर हजुर।
त त्यो विद्यार्थीलाई हामीले त यो बाटोमा जान सक्छ चाहिँ भनेर हाम्रा गणितका शिक्षकहरूले गुणस्तरीय शिक्षा दिन नसकेकै कारण यो समस्या भएको हो कि होइन त?
होइन, त्यो त अब त्यो विषय जब चाहिँ केही कठिन भयो भनेर हामीले त्यो स्पेस नै छोडेर हिँड्यौँ भने त त्यसले त चाहिँ सही बाटो अङ्गीकार गर्दैन नि त।
स्पेस छोड्ने भनेकै छैन, ऐच्छिक विषय छँदैछ। जसलाई गणित विषय पढ्न आवश्यक छ, तीनवटा कक्षा 11 र 12 मा तीनवटा ऐच्छिक विषयहरू राखिएको छ, त्यसमा चाहिँ एउटा गणित विषय छान्न पाइने व्यवस्था गरेकै छ। भनेपछि छान्नलाई के गाह्रो, जसलाई गणित चाहिन्छ उसले आवश्यक भएकोले पढ्छ, नभएकोले पढ्दैन, ऊ आफ्नो बाटो लाग्छ।
होइन, त्यो अब त्यो सबैलाई चाहिने स्थिति रहेको, इकोनोमिक्स पढ्नेलाई पनि चाहिने भयो, म्याथमेटिक्स पढ्नेलाई त त्यो स्वतः उनले पढ्न पाउने भए। अन्य विषय जुन उनीहरूले मेजर अन्य विषय नै राखेका छन् उनीहरूलाई पनि म्याथमेटिक्सको फन्डामेन्टल कुराहरू चाहिने भयो, त्यो लिनबाट उनीहरू त्यो म्याथ छान्यो भने त अर्को उनीहरूको विषय छान्न पाएनन् नि त। त्यसकारण आफ्नो विषय पनि छान्छन्, तर सामान्य किसिमको म्याथमेटिक्स सबैको लागि हुनुपर्छ। त्यो किन हुनुपर्छ भन्दाखेरि मैले अघि पनि भनिसकेँ, त्यो हजुरले त्यो म्याथमेटिक्स किन गाह्रो भयो भन्ने कुरा, हामी कहाँ गएनौँ, हामी कहाँ चुक्यौँ भन्नुहुन्छ भने हामीले कसरी विद्यार्थीलाई राम्रो गराउने त होइन, विभिन्न किसिमका स्ट्राटेजीहरू छन्, विभिन्न किसिमका थटहरू छन्, सम्बन्धित पक्षले त्यस्ता मान्छेहरूलाई इन्भाइट गर्नु पर्यो नि त, उनीहरूका कुराहरू सुन्नु पर्यो नि। जस्तै मैले तपाईँलाई एउटा उदाहरण दिन्छु, म्याथमेटिक्स चाहिँ सजिलो बनाउन, सजिलो गरी पढाउन, सजिलो गरी पढ्नको लागि विभिन्न मोडेलहरूमध्ये मैले एउटा मल्टी टायर सपोर्ट सिस्टम भन्छु है। मैले क्लासरुममा पढाउँदाखेरि पनि यो कुरा चाहिँ अवलम्बन गर्छु। हाम्रा विद्यार्थी मानौ क्लासमा 100 जना विद्यार्थी छन् भने हाम्रो सुरुको प्रेजेन्टेसनमा, सुरुको हाम्रो टिचिङमा 80% विद्यार्थीले बुझे है, त्यो चाहिँ त्यसलाई चाहिँ म्याथमेटिक्सलाई हल गर्न सके, उनीहरू इन्जोय गरे। तर हाम्रो अहिलेको सिस्टम के छ भन्दा 20% विद्यार्थीलाई छोड्ने अथवा 20%ले बुझ्यो भने 80% विद्यार्थीलाई छोडिदिने, त्यो सिस्टम भएको कारणले नै म्याथमेटिक्स चाहिँ के भएको भन्दा डिफिकल्ट हुन गएको। त्यसमा चाहिँ टिचरको पनि हात होला, विद्यार्थीको पनि हात होला, करिकुलम बनाउने मान्छेको पनि हात होला। त अब त्यो 20% विद्यार्थीलाई के गर्ने त भन्दाखेरि 20% मध्ये अर्को एउटा चाहिँ उनीहरूलाई स्पेसियल के गर्ने, फोकस गर्ने, स्मल ग्रुप बनाइदिने त्यही क्लासमा, जुन 80% 80जना विद्यार्थीले जानेका थिए त्यही प्रब्लम फेरि त्यो बाँकी विद्यार्थीलाई उनीहरूबाट नै सपोर्ट गराउन सकिन्छ र चाहिँ त्यो 20% रहेकामा 15%ले त्यो स्ट्राटेजीबाट बुझ्यो भने अब 5%लाई पनि छोड्न हुँदैन। म्याथमेटिक्स एजुकेसन फर अल भन्ने हामी चाहिँ एजुकेसन, म्याथमेटिक्स एजुकेसनका टिचरहरू हौँ। हामीले जाने जान, नजाने नजान भनेर हामीले विद्यार्थीलाई क्लासमा छोड्नु हुँदैन, त्यो महान पाप हुनेछ विद्यार्थीको लागि। त्यसै कारण राज्यको लागि हामीले तलब खाएका छौँ, हामीलाई राज्यले चाहिँ के दिएको छ भन्दा सेवा सुविधा दिएको छ।
हो, अब फेरि सरलाई रोकेँ मैले।
म अब लास्ट टाइम आउँछु। अब 5% विद्यार्थीलाई स्पेसियल इन्टरभेन्सन दिएर अब सबै विद्यार्थीलाई म्याथमेटिक्स चाहिँ all mathematics education for all बनाउन सकिन्छ, जुन मैले पढाउने क्लासरुममा मैले त्यो इम्प्लिमेन्टेसन गरेको छु। मैले मास्टर डिग्रीमा पढाउँछु होइन, फर्स्ट सेकेन्ड थर्ड फोर्थमा मैले त्यो यो स्ट्राटेजी अपनाएको छु। मैले चाहिँ धेरै विद्यार्थीहरू यसमा इन्जोय गरेका छन्। त्यस कारण सबै टिचरले यो तरिका अपनाउने हो भने हजुर हजुर।
हो, सरले अप्लाई गर्नुभएको छ सरको क्लासरुममा, त्यो सरसँग मात्रै सीमित रह्यो क्या, त्यो चाहिँ तल विद्यालय तहमा गएन। सरले पढाउन थालेको 30 वर्षभन्दा बढी भइसक्यो हो, त्यहाँ चाहिँ त्रिभुवन विश्वविद्यालयमा प्राध्यापकको पोस्टसम्म पुगिसक्नु भएको छ, अनुसन्धान गरेर PhD पनि गर्नुभएको छ, विद्यावारिधि हासिल गर्नुभएको छ। तर सरले पढेका मोडल, पढाउनु भएका मोडलहरू विद्यालय तहमा ती शिक्षकसम्म पुगेनन् भनेपछि त सरको असफलता देखियो। व्यक्तिगत रूपमा भन्न खोजेको होइन, सर जस्ता शिक्षकहरूको असफलता देखिएको कारणले गर्दा गणित विषय हाम्रो लागि कठिन भयो हो।
बुझेँ मैले।
भनेपछि यो कठिन विषयलाई छोडेर, त्यो विषय छोडेर जो पढ्न चाहन्छ उसको लागि त ऐच्छिक विषय छँदैछ, किन सबैलाई चाहियो? यो अझै फेरि प्रश्न अझै स्पष्ट रूपमा आउन सकेन।
हजुरको जुन चाहिँ मैले भनिसकेँ नि तपाईँलाई, यो चाहिँ नेपाल टेलिभिजनमा काम गर्दाखेरि केही समस्या, केही च्यालेन्जेसहरू हजुरले फेस गर्नुपर्छ बेला मौकामा। अब यस्ता च्यालेन्जेस तपाईँले राम्रो तरिकाले सोच्दा सोच्दै पनि विभिन्न किसिमका ब्यारियर आउँछन् तपाईँलाई भित्र रूपमा। मैले यति पवित्र काम गर्दा गर्दै पनि यो मान्छेले किन यस्तो ब्लेम लागेको होला, किन भने होला, मैले यो सोच्दै सोचेको छैन भन्ने तपाईँको मनमा आउन सक्छ। हो, त्यस्तै चाहिँ है, त्यस्तै चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि त्यो करिकुलम बनाउने जुन बडी छ है, मैले भने नि अघि त्यो अमेरिकाको मैले अझै भन्नलाई पाएको छैन।
होइन होइन सर, फेरि सर हामी चाहिँ ठुलै कुरामा गयौँ क्या, करिकुलममा गयौँ क्या।
ल मैले भने त्यो उनीहरूले के गरेका थिए सुन्नुहोस् न, उनीहरूले के गरेका थिए भन्दाखेरि त्यो नेसनल काउन्सिलको जुन रिपोर्ट बनायो त्यसले चाहिँ education at the risk, nation at the risk भनेर उसले भन्यो। त्योमा 17-18 चोटि त्यो त्यहाँका जनताहरूसँग, त्यहाँका विशेषज्ञहरूसँग, त्यहाँका पोलिसी मेकरहरूसँग, त्यहाँका चाहिँ व्यापारीहरूसँग, सारा सरोकार संस्थाहरूसँग बसेर एउटा निष्कर्ष निकालेका थियो। अनि त्यो देश चाहिँ म्याथमेटिक्समा पनि फड्को मार्न सफल भयो। अनि हामीले अहिले हाम्रो यो करिकुलम हटाउने अथवा राख्ने अथवा चाहिँ यसलाई अझै राम्रो बनाउने भन्ने कुरामा यसरी व्यापक रूपमा बहस भएको छ त म हजुरलाई, हजुर मार्फत सारा चाहिँ सम्बन्धित पक्षलाई यो क्वेसन पनि गर्न चाहन्छु।
हो, सरले भन्नुभयो बहसको कुराकानी गर्दाखेरि पाठ्यक्रम प्रारूप बनाउने बेलामा पाठ्यक्रम विकास केन्द्रले पक्कै पनि सम्बन्धित गणित विषयका प्राध्यापकहरूसँग, विज्ञहरूसँग बसेर छलफल गरेर त यो निर्णय लिएको होला नि त। त्यत्तिकै चाहिँ त्यो पाठ्यक्रम विकास केन्द्रका पदाधिकारीले ल यो हटाइदिउँ भनेर उहाँहरूलाई गणित विषय गाह्रो लाग्ने भएर उहाँहरूले हटाइदिनु भएको त पक्कै होइन होला। त्यहाँ पनि विषय समिति छ गणित विषयको, उहाँहरूले गरेर केही न केही त दिनुभएको होला।
अब म सरको कुरा एकदम जायज छ, तपाईँले त जे चाहिँ तपाईँलाई फिलिङ लाग्यो त्यही क्वेसन सोध्नुभयो, त्यसको लागि धेरै धन्यवाद। अब म चाहिँ शिक्षाशास्त्र केन्द्रीय विभागको प्रमुख हो है, प्रोफेसर पनि हो म्याथमेटिक्स एजुकेसनको, जहाँ चाहिँ के भन्छ भन्दा यो म्याथमेटिक्स एजुकेसनले म्याथमेटिक्सले चाहिँ what to टिचको मात्रै कुरा गर्छ, के के कन्टेन्ट राख्ने भन्ने कुरा गर्छ भने म्याथमेटिक्स एजुकेसनले चाहिँ what to teach, how to teach, how much to teach, when to teach र चाहिँ म्याथमेटिक्सलाई एन्थ्रोपोलोजिकल पर्सपेक्टिभबाट चाहिँ पनि डिल गर्न खोज्छ। अब त्यस्तो चाहिँ ठाउँको मलाई जानकारी भएसम्म है, सेन्टर डिपार्टमेन्ट अफ म्याथमेटिक्स एजुकेसनका कुनै पनि टिचरहरू त्यसमा चाहिँ संलग्न हुनुहुन्छ मलाई लाग्दैन। त्यस्तै महेन्द्र रत्न क्याम्पसका पनि जो प्रोफेसरहरू हुनुहुन्छ मलाई त्यहाँ पनि उहाँहरू यो चाहिँ करिकुलम हटाउने राख्ने मामलामा चाहिँ उहाँहरू पनि रहनु आउँछ जस्तो मलाई लाग्दैन। त्यसकारणले त्यो कसरी अब त्यो मैले यो चाहिँ कसैलाई ब्लेम पनि लगाउन खोजेको होइन कि सरकारले त्यो चाहिँ गर्न नचाहेको, शिक्षा मन्त्रीले त्यो गर्न नचाहनेको, मैले त्यो ब्लेम लगाउन चाहँदैन। तर उहाँहरूले चाहिँ अब कसरी इन्फर्मेसन जान्छ होइन, हामीलाई त म्याथमेटिक्समा माया छ नि त होइन, हामीलाई त यो म्याथमेटिक्स कसरी राम्रो गराउने, कसरी म्याथमेटिक्स एजुकेसन फर अल बनाउने भन्नेमा लागेका छौँ। तर त्यो कताबाट कहाँबाट बन्छ त्यति अस्ति नै हाम्रो राममान श्रेष्ठ सरले पनि रिपोर्टर्स क्लबमा मलाई नै थाहा भएन भनेर एकचोटि अभिव्यक्ति दिनुभएको थियो, उहाँ अध्यक्ष हो।
उहाँलाई बोलाउँदाखेरि उहाँहरू चाहिँ मिटिङमा नआइदिने, अनि पछि कसरी हुन्छ डिसिजन गर्ने बेलामा सम्बन्धित मान्छे नआइदिने, विवादमा पर्छ भनेर अनुपस्थित भइदिने, अनि त्यो गर्दाखेरि त समस्या पर्छ होला भन्ने लाग्छ नि, होइन र?
त्यही भएर त्यो क्लियर हुनु पर्यो, रिप्रेजेन्टेटिभ पनि हुनु पर्यो होइन। अब अहिले स्टिम के त इन्टिग्रेटेड करिकुलम भनेर आइरहेको छ। अब त्यो इन्टिग्रेटेड करिकुलममा त्यो करिकुलम मैले हेरेँ, that's nice है, त्यो चाहिँ राम्रै मान्छेले बनाए जस्तो लाग्छ। तर जब टेक्स्ट बुकको त्यो संरचना हेर्छु अब त्यो फेरि भत्ताभुङ्ग छ है। कमसेकम त्यसमा यो यसको जिम्मा लिने त एजुकेसन सेक्टरले हो नि त है। जसले त्यसमा कामै गरेको छैन त्यो मान्छेले कसरी चाहिँ त्यसमा चाहिँ डिल गर्न सक्छ है। म्याथमेटिक्स एजुकेसनलाई सबैको बनाउनको लागि त त्यसैमा काम गरेको मान्छे हुनु पर्यो। नेसनल र इन्टरनेसनल रूपमा विभिन्न किसिमका सेमिनारहरू, पेपरहरू चाहिँ पब्लिस गरेको हुनु पर्यो। त्यहाँ बसेका सर म्याडमहरूले चाहिँ कति कन्ट्रिब्युसन गर्नुभएको छ, त्यस्ता मान्छेलाई कुनै राजनीतिको गन्ध नराखिकन होइन चाहिँ त्यो काम गर्न सक्यौँ भने हाम्रो चाहिँ म्याथमेटिक्समा आएका जुन इस्युहरू हुन् ती एड्रेस हुन्छन्। यो विद्यार्थीहरूले उठाएको इस्यु, टिचरहरूले उठाएको इस्यु पनि मलाई लाग्छ यो म्याथलाई अझै राम्रो बनाऊ भन्ने नै होला। म्याथमेटिक्सले नेसन बिल्डिङमा पनि एउटा महत्त्वपूर्ण भूमिका खेल्छ।
अब सरलाई मैले फेरि रोकेँ सर, एउटा अन्तिम प्रश्न। सरले चाहिँ म्याथ चाहियो चाहियो भन्नुभएको छ, सरहरूले विश्वविद्यालयमा हुनुहुन्छ, विश्वविद्यालयमा स्नातक तह पढ्दाखेरि तिमीहरूले म्याथ अनिवार्य पढेको हुनुपर्छ भनेर प्रश्न इन्ट्रान्स लिँदाखेरि त्यो राखिदिनु भयो भने त कक्षा 11-12 मा विद्यार्थीले म्याथ पढिहाल्छन् नि।
हजुर।
सरहरू चाहिँ माथिल्लो तहमा चाहिँ म्याथ चाहिन्छ भनेर नभन्ने हो, विश्वविद्यालय तहमा चाहिन्छ भनेर नभन्ने, जस्तो विद्यार्थी पनि लिइदिने हो, म्याथमा यति आउनुपर्छ नभन्ने, अनि कक्षा 11-12 मा पढाऊ भन्ने, त्यो अलि चाहिँ कता नमिल्दो देखिएन
होइन, 11-12 होइन, डिप्लोमा म्याथ पढ्नको लागि त त्यो 11-12मा म्याथमेटिक्स पढेकै हुनुपर्छ, त्यसमा दुई मत छैन है।
होइन? जस्तो कतिपय विषयहरूमा त नपर्न सक्छ नि त, ग्रामीण विकासमा नपर्ला हो, जस्तो चाहिँ अब अर्को चाहिँ माइक्रोबायोलोजीमा नपर्ला, सोसियल वर्क्समा म्याथ्स नपढे पनि फरक त पर्दैन नि त।
नपढेको मान्छेले म्याथमेटिक्स हाम्रो चाहिँ आर्ट्सतिर त्यतातिर नपढे पनि फरक त पर्दैन, तर राज्यले नै कम्पलसरी नराखिदिएपछि त
भन्ने त सरले नै विश्वविद्यालयमा म्याथ्स अनिवार्य चाहिन्छ भनेर भनिदिनु न, सबै विद्यार्थी पढ्न गइहाल्छन् नि।
होइन। हामीले फेरि यस्तो भनेका छैनौँ कि माथिल्लो लेभलमा म्याथमेटिक्स कम्पलसरी बनाउने भनेका छैनौँ। एटलिस्ट स्कुल लेभलसम्म जुन संसारको प्र्याक्टिस पनि छ र हामीले कि त 11-12लाई स्कुल लेभलको नभनेको भए हुन्थ्यो।
कक्षा 10 सम्म त छ नि त
अब 10सम्म छ, तर त्यो 11-12मा डिस्कनेक्ट गरेर म्याथमेटिक्सप्रति अन्याय भयो। कुनै अर्को विषयलाई चाहिँ त्यो वेटेजमा केही कम्प्रोमाइज गरेर पनि म्याथमेटिक्स जस्तो विषयलाई त्यो मेन स्ट्रिमबाट अलिकता तलमाथि गर्न खोजिएको हो कि भन्ने चिन्ता, आशंका हो, हामीलाई चिन्ता हो।
भन्ने यहाँहरूको आशंका।
यसलाई राम्रो गराउँ भन्ने हाम्रो चाहिँ एउटा चाहिँ सपना हो।
हस्, धन्यवाद छ सर, हाम्रो कार्यक्रममा आइदिनु भयो र गणित विषय किन आवश्यक छ, गणित विषयमा को अध्ययन अध्यापनमा संलग्न व्यक्तित्वहरू किन अहिले आन्दोलनमा हुनुहुन्छ भन्ने बारेमा जानकारी दिनुभयो, यसको लागि धन्यवाद।
ल हस्, धन्यवाद। ल हस्, त हजुरलाई पनि धन्यवाद। हजुरले मलाई हजुर बोलाएर मेरा आफ्ना कुराहरू राख्ने जुन अवसर दिनुभयो यसको लागि म धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई पनि। हस् त, नमस्कार।
धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले गणित विषय किन आवश्यक छ, राष्ट्रिय पाठ्यक्रम प्रारूपले कक्षा 11 र 12 मा गणित विषय अनिवार्य नभइकन ऐच्छिक विषयका रूपमा राखेको छ। ऐच्छिक विषयमा होइन, यसलाई अनिवार्य बनाउनुपर्छ भन्ने गणित विषयका अभियन्ताहरूको माग रहेको छ। यिनै विषयमा केन्द्रित रहेर आज हामीले त्रिभुवन विश्वविद्यालयको गणित शिक्षा विभागका प्रमुख प्राध्यापक डाक्टर वेदराज आचार्यसँग छलफल गऱ्यौँ। आजको लागि यति नै। अर्को साता हामी फेरि अन्य व्यक्तिसँग बसेर छलफल गर्नेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।